नमस्कार तथा हार्दिक स्वागत छ। यदि तपाई शिक्षक सेवा आयोग मावि तहको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै उपयोगी हुनेछ। आज हामी 2081 को परीक्षालाई लक्षित गर्दै महत्त्वपूर्ण नमुना प्रश्नोत्तर प्रस्तुत गर्दैछौँ। सफलताको पहिलो खुट्किलो भनेको सही तयारी हो र यही उद्देश्यले हामी यहाँ छौँ। तपाईलाई उत्कृष्ट मार्गदर्शन प्रदान गर्ने भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने हरेक प्रश्नको व्याख्या तपाईको परीक्षामा सफलता दिलाउने सुनौलो अवसर हुन सक्छ। अब समय बर्बाद नगरी सुरु गरौँ शिक्षक सेवा आयोग मावि तह तयारीको महत्त्वपूर्ण यात्रालाई। प्रश्न नम्बर 1, नेपालको संविधान अनुसार विद्यालय शिक्षाको हक कसलाई सुनिश्चित गरिएको छ? अप्सन ए शिक्षकलाई, बी अभिभावकलाई, सी प्रत्येक नागरिकलाई, डी विद्यार्थीलाई। उत्तर चाहिँ अप्सन सी प्रत्येक नागरिकलाई। नेपालको संविधान 2072 को धारा 31 अनुसार प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको हक सुनिश्चित गरिएको छ। प्रश्न नम्बर 2, नेपालको शिक्षक सेवा आयोगको स्थापना कहिले भएको हो? अप्सन ए 2028 साल, बी 2046 साल, सी 2057 साल, डी 2063 साल। उत्तर चाहिँ अप्सन सी 2057 साल। शिक्षक सेवा आयोग ऐन 2057 साल अनुसार नेपालमा शिक्षक सेवा आयोगको स्थापना भएको हो। प्रश्न नम्बर 3, ब्लुम्से ट्याक्सोनोमी अनुसार उच्चतम स्तरको सिकाइ कुन हो? अप्सन ए सम्झना, बी समझ, सी मूल्याङ्कन, डी सिर्जना। उत्तर चाहिँ अप्सन डी ब्लुम्से ट्याक्सोनोमी अनुसार सिर्जना उच्चतम स्तरको हो, जसमा सिकेका कुरा नयाँ ढाँचामा बदल्न सकिन्छ। प्रश्न नम्बर 4, चाइल्ड सेन्टर्ड एजुकेसन भन्ने सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Option A John Dewey, B Jean Piaget, C B F Skinner, D Lev Vygotsky. उत्तर चाहिँ option A John Dewey. John डिवेले बाल केन्द्रित शिक्षाको अवधारणा प्रतिपादन गरेका हुन्। प्रश्न नम्बर 5, शिक्षण सिर्जन प्रक्रियामा स्क्याफोल्डिङ भन्ने अवधारणा कसले अघि सारेका हुन्? Option A Piaget, B Vygotsky, C Skinner, D Bruner. उत्तर चाहिँ अप्सन बी लेभ भिगोत्स्कीले स्क्याफोल्डिङको अवधारणा प्रस्तुत गरेका थिए, जसले विद्यार्थीलाई प्रारम्भिक सहयोग दिएर स्वतन्त्र रूपमा सिक्न मद्दत गर्छ। प्रश्न नम्बर 6, नेपालको हालको शिक्षा नीति कुन वर्षमा संशोधन गरिएको थियो? अप्सन ए 2072 साल, बी 2076 साल, सी 2078 साल, डी 2080 साल। उत्तर चाहिँ अप्सन बी 2076 साल। नेपाल सरकारद्वारा शिक्षा नीति 2076 जारी गरिएको थियो। प्रश्न नम्बर 7, विद्यार्थीलाई सिकाइमा संलग्न गराउने उत्कृष्ट प्रविधि कुन हो? Option A lecture method, B discussion method, C gamification method, D memorization method. उत्तर चाहिँ अप्सन सी गेमिफिकेसन। शिक्षण प्रविधिमा खेलको प्रयोग गरी सिकाइलाई प्रभावकारी बनाइन्छ। प्रश्न नम्बर 8, ब्लुम्से टेक्सोनोमीका 6 तह मध्ये चौथो तह कुन हो? अप्सन ए विश्लेषण, बी मूल्याङ्कन, सी सिर्जना, डी समझ। उत्तर चाहिँ अप्सन ए ब्लुम्से टेक्सोनोमी अनुसार चौथो तह विश्लेषण हो, जसमा सिकेको कुरालाई विभाजन गरी गहिराईमा बुझ्ने प्रक्रिया हुन्छ। प्रश्न नम्बर 9, शिक्षा मनोविज्ञानमा क्लासिकल कन्डिसनिङ कसले प्रतिपादन गरेका हुन्? Option A Pavlov, B Skinner, C Piaget, D Thorndike. उत्तर चाहिँ अप्सन ए इभान प्याभलभले क्लासिकल कन्डिसनिङको सिद्धान्त प्रतिपादन गरेका थिए, जसमा सशक्त प्रतिक्रिया सिकाइनेछ। प्रश्न नम्बर 10, नेपालको राष्ट्रिय पाठ्यक्रम फ्रेमवर्क कुन वर्ष जारी गरेको थियो? अप्सन ए 2072 साल, बी 2075 साल, सी 2076 साल, डी 2078 साल।
उत्तर चाहिँ अप्सन सी 2076 साल नेपालको राष्ट्रिय पाठ्यक्रम फ्रेमवर्क जारी गरिएको थियो। प्रश्न नम्बर 11, नेपालको शिक्षा ऐन कहिले लागू गरिएको थियो? अप्सन ए 2028 साल, बी 2046 साल, सी 2057 साल, डी 2063 साल। उत्तर चाहिँ अप्सन ए 2028 साल नेपाल शिक्षा ऐन लागू गरिएको थियो, जसमा विद्यालय शिक्षा सम्बन्धी कानुनी व्यवस्थाहरू उल्लेख छन्। प्रश्न नम्बर 12, नेपालमा माध्यमिक विद्यालय शिक्षा अन्तर्गत कुन कक्षा पर्छ? अप्सन ए 1 देखि 5, बी 6 देखि 8, सी 9 देखि 12, डी 11 देखि 12। उत्तर चाहिँ अप्सन सी 9 देखि 12 नेपालमा माध्यमिक तह कक्षासम्मलाई मानिन्छ। प्रश्न नम्बर 13, zone of proximal development JDP सिद्धान्त कसले प्रतिपादन गरेका हो? Option A Jean Piaget, C Lev Vygotsky, D John Dewey, D BF Skinner. उत्तर चाहिँ अप्सन बी लेभ भिगोत्स्कीले जेडिपी अवधारणा प्रतिपादन गरेका हुन्, जसमा शिक्षक वा साथीको सहयोगमा विद्यार्थीले गर्न सक्ने सिकाइ स्तर दर्शाइन्छ। प्रश्न नम्बर 14, नेपालको माध्यमिक शिक्षा परीक्षा सी कक्षाको अन्तिम नतिजा कुन ग्रेडिङ प्रणालीमा आधारित छन्? अप्सन ए अङ्क प्रणाली, बी एबिसिडी ग्रेड, सी श्रेणी प्रणाली, डी 4.0 जिपिए प्रणाली। उत्तर चाहिँ अप्सन बी सी परीक्षामा ग्रेडिङ प्रणालीमा एबिसिडी र ई आधारित मूल्याङ्कन हुन्। प्रश्न नम्बर 15, बच्चाहरूमा संज्ञानात्मक विकास सम्बन्धी सिद्धान्त कसले प्रतिपादन गरे? Option A Lev Vygotsky, B Jean Piaget, C Skinner, D Pavlov. Answer चाहिँ अप्सन बी जिन प्याजे। प्याजेको संज्ञानात्मक विकास सिद्धान्त अनुसार बच्चाहरू 4 चरणमा सिकाइ विकास गर्दछन्। प्रश्न नम्बर 17, शिक्षण विधि मध्ये कन्स्ट्रक्टिभिज्म के हो? अप्सन ए विद्यार्थी केन्द्रित शिक्षण, बी शिक्षक केन्द्रित शिक्षण, सी याद गर्ने शिक्षण, डी परीक्षामुखी शिक्षण। उत्तर चाहिँ अप्सन ए विद्यार्थी केन्द्रित शिक्षण। कन्स्ट्रक्टिभिज्म शिक्षण विधिमा विद्यार्थीलाई आफै प्रयोग गरेर अनुभवबाट सिक्ने अवसर दिइन्छ। प्रश्न नम्बर 18, अपरेन्ट कन्डिसनिङ सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Option A Pavlov, B Skinner, C Piaget, D Thorndike. उत्तर चाहिँ अप्सन बी स्किनर। बीएफ स्किनरको अपरेन्ट कन्डिसनिङ सिद्धान्त अनुसार पुरस्कार र दण्डबाट व्यवहार सिकाइन्छ। प्रश्न नम्बर 19, नेपालको कक्षा 10 को राष्ट्रिय परीक्षा कुन संस्थाले सञ्चालन गर्छ? अप्सन ए शिक्षक सेवा आयोग, बी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सी राष्ट्रिय परीक्षा बोर्ड, डी स्थानीय सरकार। उत्तर चाहिँ अप्सन सी राष्ट्रिय परीक्षा बोर्ड। कक्षा 10 को सी परीक्षा राष्ट्रिय परीक्षा बोर्ड एनईबीद्वारा सञ्चालन गरिन्छ। प्रश्न नम्बर 20, शिक्षणमा आइसिटी प्रयोग गर्दा के फाइदा हुन्छ? अप्सन ए विद्यार्थीलाई पाठ याद गराउन सजिलो हुन्छ, बी कक्षा रोचक र अन्तर्क्रियात्मक हुन्छ, सी केवल शिक्षकलाई मात्रै फाइदा हुन्छ, डी विद्यार्थीलाई कम सिकाइ हुन्छ। उत्तर चाहिँ अप्सन बी कक्षा रोचक र अन्तर्क्रियात्मक हुन्छ। इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी शिक्षणमा प्रयोग गर्दा विद्यार्थी सक्रिय हुन्छ। प्रश्न नम्बर 21, शिक्षणमा फ्लिपेड क्लासरुम के हो? अप्सन ए शिक्षकले मात्रै व्याख्यान दिने शैली, बी विद्यार्थीहरूले घरमै सिक्ने र कक्षामा अभ्यास गर्ने तरिका, सी विद्यार्थीलाई कक्षामा मात्र पढाउने विधि, डी परीक्षामुखी शिक्षण विधि।
उत्तर चाहिँ अप्सन बी, विद्यार्थीहरूले घरमै सिक्ने र कक्षामा अभ्यास गर्ने तरिका। फ्लिपेड क्लासरुम विधिमा विद्यार्थीहरूले घरमै पाठ पढ्छन् र कक्षामा शिक्षकको सहयोगमा अभ्यास गर्छन्। प्रश्न नम्बर 22, नेपालको विद्यालय तहको औपचारिक शिक्षा कुन प्रणालीमा आधारित छ? अप्सन ए 8 देखि 4 प्रणाली, बी 10 देखि 2 प्रणाली, सी 12 देखि 4 प्रणाली, डी 6-3-3 प्रणाली। एन्सर चाहिँ अप्सन डी, नेपालमा आधारभूत 1 देखि 8, निम्न माध्यमिक 9 देखि 10 र माध्यमिक 11 देखि 12 गरी 6-3-3 प्रणाली अपनाइएको छ। प्रश्न नम्बर 23, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? अप्सन ए प्रधानाध्यापक, बी शिक्षक प्रतिनिधि, सी अभिभावक प्रतिनिधि, डी स्थानीय सरकार प्रमुख। उत्तर चाहिँ अप्सन सी अभिभावक प्रतिनिधि। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अभिभावक प्रतिनिधि हुन्छन्। प्रश्न नम्बर 24, नेपालको विद्यालय शिक्षामा लागू हुने पाठ्यक्रम कसले तयार पार्छ? अप्सन ए शिक्षा मन्त्रालय, बी राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र, सी शिक्षक सेवा आयोग, डी राष्ट्रिय परीक्षा बोर्ड। उत्तर चाहिँ अप्सन बी राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र। नेपालमा पाठ्यक्रम विकास राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रद्वारा गरिन्छ। प्रश्न नम्बर 25, कक्षा व्यवस्थापनमा सबैभन्दा प्रभावकारी तरिका कुन हो? अप्सन ए कडा नियम लागू गर्ने, बी विद्यार्थीलाई स्वतन्त्र छोड्ने, सी अनुशासन र प्रेरणा दुवै प्रयोग गर्ने, डी केवल शिक्षकको आज्ञा पालन गर्ने। उत्तर चाहिँ अप्सन सी अनुशासन र प्रेरणा दुवै प्रयोग गर्ने। प्रभावकारी कक्षा व्यवस्थापनमा अनुशासन र प्रेरणा दुवै आवश्यक हुन्छ।